नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा पछिल्लो समय देखिएको उतार चढावलाई लिएर लगानीकर्तामा डर, कित्ता खोस्ने प्रयास भएको आरोप। प्राविधिक विश्लेषक भन्छन् अधिकांश स्टक बाहिर होल्डकै अवस्थामा छन्। रासोपाले 182 सिट प्राप्त गरेकाले 2/3 सरकार बनाउन 2 सिटको कमी। प्रचण्डसँग मिलेर राष्ट्रिय सभा पनि सहज बनाउन सक्ने विश्लेषण। केन्द्रीय बैङ्कको गभर्नर र डिप्युटी गभर्नरको नियुक्तिमा फेरबदलको सङ्केत, आर्थिक निर्णयमा प्रभाव पार्ने अनुमान, नयाँ सरकारको हस्तक्षेप र राजनीतिक प्रभाव बढ्ने सङ्केत। र एआई र सेयर बजारको उछालले अर्बपतिको सङ्ख्या र सम्पत्तिमा नयाँ कीर्तिमान। नेपालका एकमात्र अर्बपति विनोद चौधरी 1982औं स्थानमा। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सेयर बजार यति बेला तीव्र उतार चढावमा छ। बजार बढ्ने आकलन गरेका लगानीकर्ता घटेपछि डर पैदा भएको धारणा राखिराखेका छन्। विशेष गरी यति बेला विश्लेषकहरूले कित्ता खोस्ने प्रयास भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालहरूमा पनि ठुला खेलाडीले कित्ता खोस्ने प्रयास भएको आरोप लागेका पोस्टहरू भाइरल जस्तै बनेका छन्। यता प्राविधिक विश्लेषकहरूले भने अधिकांश स्टक बाहिर होल्डकै अवस्थामा रहेको र किन्ने मौका बजारले दिइरहेको विश्लेषण गरिरहेका छन्। एक रिपोर्ट।
सोमबार 6%ले सकारात्मक सर्किट लागेर एक घण्टामै बन्द भएको शेयर बजार मंगलबार र बुधबार दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजारमा पछिल्लो समय देखिएको उतार चढावलाई लिएर लगानीकर्तामा डर पैदा भएको छ, जसका कारण बिक्री बढेको विश्लेषकले बताएका छन्। बजारमा डरको वातावरण देखिए पनि सोही अनुपातमा केही लगानीकर्ताले भने सक्रिय रूपमा शेयर खरिद गरेका छन्। आज र हिजो शेयर बेच्ने लगानीकर्ताले भविष्यमा पश्चाताप गर्नुपर्ने अवस्था आउन सक्ने विश्लेषकले धारणा व्यक्त गरिरहेका छन्। केही लगानीकर्ता अन्तर्राष्ट्रिय प्रभाव पर्छ कि भन्ने डरले बिक्रीतर्फ लागेका छन्, तर खरिद गर्न बसेका लगानीकर्ताले भने राम्रो अवसर पाएको भन्दै मस्त खरिद गरिरहेको देखिन्छ। बजारमा आन्तरिक रूपमा ठूलो नकारात्मक प्रभाव भने परेको छैन। अहिले सरकार गठन प्रक्रिया समेत पूरा भइसकेको छैन। यस्तो परिस्थितिमा विभिन्न हल्लाका कारण लगानीकर्ताहरू डराएर बिक्री गर्न थालेको हुन सक्ने विश्लेषण गरिराखिएको छ। भारतमा ग्यास अभाव भएको, विश्वविद्यालयहरू बन्द भएको जस्ता हल्लाहरू फैलिँदा बजारमा मनोवैज्ञानिक दबाव सिर्जना भएको पनि केही विश्लेषकले धारणा राखिराखेका छन्। विश्लेषकहरूका अनुसार चुनावपछि स्थिर सरकारको अपेक्षाले लगानीकर्तामा विश्वास बढेको छ। यसले बजारमा उच्च कारोबार रकम र तीव्र स्विङ दुवै देखिएको हो। रासोपाले हालको संरचनालाई प्रतिस्पर्धाहीन भन्दै सरकारी स्वामित्वमा रहेका नेपाल स्टक एक्सचेन्ज, नेप्से र सीडीएस एन्ड क्लियरिङ लिमिटेडमा निजी क्षेत्रको सहभागिता बढाउने वा पुनर्संरचना गर्ने प्रस्ताव अघि सारेको छ। साधारण सेयर कारोबारभन्दा बाहिर बन्ड, डेरिभेटिभ्स, फ्युचर्स र अप्सन जस्ता आधुनिक वित्तीय उपकरण भित्र्याउने प्रतिबद्धता रासोपाले जनाएको छ। सेबोनलाई पूर्ण रूपमा राजनीतिक प्रभाव मुक्त बनाउने, इनसाइडर ट्रेडिङ नियन्त्रणका लागि कडा कानुनी व्यवस्था गर्ने र आइपिओ निष्कासन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्ने योजना पनि समेटिएको छ। आजको बजार हेर्दा लगातार दोस्रो दिन शेयर बजारमा भारी गिरावट आएको छ। आज नेप्से परिसूचक 46.78 अङ्कले घटेर 2796.57 बिन्दुमा रोकिएको छ। बजारको गिरावटसँगै कारोबार रकम पनि कम भएको छ। आज 329 कम्पनीका 3,60,49,000 किता सेयर किनबेच हुँदा 13 अर्ब 18 करोड 2 लाख 55 हजार रुपियाँ बराबरको कारोबार भएको छ। हिजो समान 329 कम्पनीका 5 करोड 27 लाख किता सेयर 21 अर्ब 50 करोड रुपियाँमा कारोबार भएको थियो। 13 उपसमूहमध्ये यस दिन 12 उपसमूहको परिसूचक घटेको छ भने एक उपसमूहको परिसूचक बढेको छ। यस दिन म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढेको हो। व्यापार उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.40% घटेको छ। त्यस्तै यस दिन वित्त उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा पर्यटन, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से परिसूचक लगातार दोस्रो दिन भारी गिरावट आएको अवस्थामा केही कम्पनीका लगानीकर्ताले राम्रो लाभ कमाएका छन्। बुधबार शेयर बजारमा ठूला कम्पनीका शेयरमा सबैभन्दा धेरै कारोबार भएको छ। यस दिन साल्पा विकास बैंकको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो बैंकको शेयर मूल्य यस दिन 78 रुपियाँ 40 पैसा बढेर 862 रुपियाँ 40 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै यस दिन नेसनल हाइड्रो पावरको शेयर मूल्य करिब 10% बढेको छ भने रिलायन्स स्पिनिङ मिल्सको शेयर मूल्य 9% भन्दा बढी बढेको छ। कारोबारमा आएको कालिका पावर कम्पनीको शेयर मूल्य यस दिन सर्वाधिक 8.74% घटेको छ। कारोबार रकमका आधारमा यस दिन रिडी हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 85 करोड 94 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। त्यस्तै यस दिन आँखोखोला जलविद्युत कम्पनीको 51 करोड रुपियाँ भन्दा बढीको शेयर किनबेच भएको छ भने नेसनल हाइड्रो पावरको कारोबार रकम 49.5 करोड रुपियाँ नाघेको छ। चार्टको विश्लेषण गर्दा बजारले एउटा ब्रेक अफ स्ट्रक्चर BOS देखाएको छ, जसले तल झर्ने ट्रेन्डलाई संकेत गर्दछ। अर्कोतिर चेन्ज अफ क्यारेक्टर CHOCH ले बजारमा अनिश्चितता र दिशानिर्देशको अभावलाई जनाउँछ। यद्यपि बजारको हालको सुधार र प्राइस मोमेन्टमले केही समयको सुधारको संकेत पनि दिन सक्छ। नेप्सेको RSI स्तर ओभरबट जस्तो देखिन थालेको छ, जसले सम्भावित सुधारको इसारा गर्न सक्छ। क्यान्डलस्टिकहरूले बजारमा भारी बिक्री दबाव देखाएका छन्, जसले आजको सेसनलाई केही समयको ट्रेन्ड सुधारको रूपमा व्याख्या गर्न सकिन्छ। नेप्सेको समर्थन स्तर 2608 रहेको छ। यदि बजार यस स्तरमा स्थापित हुन्छ भने कुनै समयपछि सन्तुलनको अवस्था देखिन सक्छ। बजारले 3000मा एक मजबुत उच्च स्तर बनाएको छ, जुन प्रतिरोधको संकेत हो। यसका आधारमा बजारमा दीर्घकालीन सुधारको सम्भावना रहेको देखिन्छ। स्मरणीय कुरा भनेको बजारमा हालको सुधारात्मक गति र क्यान्डलस्टिकहरूको विश्लेषणलाई ध्यानमा राख्दै बजारमा थप गिरावट वा सुधारको सम्भावना रहेको छ।
प्रतिनिधि सभा अन्तर्गत समानुपातिकको गणना पनि सकिएको छ। यस प्रक्रिया अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणामले 1,07,39,115 मतको आधारमा 110 समानुपातिक सिट बाँडफाँड हुने तय भएको हो। समानुपातिक निर्वाचन प्रणालीमा सबै दलको प्राप्त गरेको मत गणना गरिन्छ र त्यसपछि प्रत्येक दलको प्रतिशत निकालिन्छ। त्यसपछि प्रक्रिया अनुसार प्रत्येक दलले प्राप्त गरेको प्रतिशतका आधारमा सिट बाँडफाँड गर्न भाजक प्रणाली प्रयोग गरिन्छ। यस प्रणाली अन्तर्गत रासोपा 57 सिट, काङ्ग्रेस 20 सिट, एमाले 16 सिट, नेकपा 9 सिट, सम संस्कृति र राप्रपा 4-4 सिट प्राप्त गर्नेछन्। त्यस्तै 3% भन्दा कम मत प्राप्त गर्ने दललाई समानुपातिक सिट बाँडफाँडको प्रक्रिया बाहिर राखिनेछ, जसका कारणले जसपा र अरू केही दललाई सिट बाँडफाँड प्रक्रियामा समावेश गरिएको छैन। यो बाँडफाँड प्रक्रिया अन्तर्गत 6 दलले 3% वा सोभन्दा बढी मत प्राप्त गरेपछि उनीहरूको सिट बाँडफाँड गरिएको छ। रासोपाले 57 सिट प्राप्त गर्ने र काङ्ग्रेसले 20 सिट प्राप्त गर्ने देखिन्छ, तर यो प्रक्रिया अन्तिम मतगणना नभएर त्यसमा केही परिवर्तनको सम्भावना छ। यद्यपि वर्तमान प्राप्त मतको प्रवृत्तिका आधारमा यही सिट संख्या कायम हुने सम्भावना बढी छ। आखिरकार प्रतिनिधि सभामा 275 सिट रहेका छन् र 2/3 सरकार बनाउन 184 सिटको आवश्यक पर्छ। रासोपाले 182 सिट प्राप्त गरेकाले 2/3 सरकार बनाउन 2 सिटको कमी देखिन्छ। त्यही भएर राष्ट्रिय सभामा केही सिट बढिरहेको नेकपासँग सहकार्य गर्ने आकलन विज्ञले गरेका छन्। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। यति बेला चर्चामा रहेको छ राष्ट्र बैंकका गभर्नर र दुई डिपुटी गभर्नरको नियुक्ति र फेरबदलको चर्चा यति बेला बजारमा व्यापक छ। केन्द्रीय बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले अर्थमन्त्रीसँग संवाद गरे पनि अर्थमन्त्री रामेश्वर खनालले केही समय धैर्य गर्न भनेको बताएका छन्। राष्ट्र बैंकले डिपुटी गभर्नरका लागि कार्यकारी निर्देशकबाट 4 जनाको नाम सिफारिस गर्नुपर्नेछ र यसमा नरेश शाक्य र रेवती नेपाल सबैभन्दा वरिष्ठ कार्यकारी निर्देशक हुन्। तर डिपुटी गभर्नर बन्नका लागि अन्य व्यक्तिहरूले सक्रियता बढाएका छन्। केन्द्रीय बैंकका अधिकांश कार्यकारी निर्देशकहरू एमाले, माओवादी र काङ्ग्रेसका नजिकका मान्छेहरू छन्। उनीहरूले डिपुटी गभर्नर बन्नका लागि तडकबाजी गर्न सुरु गरेका छन्। रासोपाको बहुमत आएसँगै नयाँ सरकारको गठन नजिक छ। रासोपाका वरिष्ठ नेता बालेन प्रधानमन्त्री बन्ने तयारीमा छन्। नयाँ सरकार गठनसँगै रासोपाले डेपुटी गभर्नरको नियुक्ति मात्र नभई गभर्नर पदमा समेत परिवर्तन ल्याउने सम्भावना छ। हालका गभर्नर डाक्टर विश्वनाथ पौडेल नेपाली काङ्ग्रेसका नेता हुन् र उनलाई राजनीतिक भागबण्डाका आधारमा गभर्नर नियुक्ति गरिएको थियो। उनी चुनावमा पराजित उम्मेद्वार थिए र प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आर्जु राणाको सहयोगमा गभर्नर नियुक्त भएका थिए। अब रासोपाले केन्द्रीय बैंकको गभर्नर नियुक्तिमा ध्यान दिइरहेको छ र सरकारको आन्तरिक र आर्थिक नीति र सफलताका लागि गभर्नरको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहने रासोपाको बुझाइ छ। विश्वभरका अर्बपतिहरूको सङ्ख्या र सम्पत्तिले नयाँ कीर्तिमान कायम गरिदिएको छ। फोर्ब्सले सार्वजनिक गरेको सन् 2026को अर्बपतिहरूको सूची अनुसार विश्वभर अर्बपतिको सङ्ख्या 3428 पुगेको छ, जुन गत वर्षको तुलनामा एक नयाँ रेकर्ड हो। यी अर्बपतिहरूको कुल सम्पत्ति 4 ट्रिलियन डलरले वृद्धि भई 20.1 ट्रिलियन डलर पुगेको छ। यस वर्ष 400 नयाँ अर्बपति थपिएका छन् र विगतमा 12 महिनामा विश्वले औसतमा हरेक दिन एकजना नयाँ अर्बपति देखाएको तथ्याङ्क छ। यस वर्ष एआई क्रान्ति र सेयर बजारमा भएको उछालका कारण यो वृद्धिका प्रमुख कारणहरू रहेका छन्। एलन मस्क, टेस्ला र स्पेस एक्सका मालिक लगातार तेस्रो वर्ष पनि विश्वका सबैभन्दा धनी व्यक्तिको रूपमा कायम रहेका छन्। उनको सम्पत्ति 839 अर्ब डलर पुगेको छ, जुन इतिहासमा कुनै पनि व्यक्तिले जम्मा गरेको सबैभन्दा धेरै सम्पत्ति हो। त्यसपछि गुगलका संस्थापक ल्यारी पेज र सर्गेई ब्रिन क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। नयाँ अर्बपतिहरूको उत्पत्ति एआई क्षेत्रमा भएको क्रान्तिले तीव्र बनाएको छ। सूचीमा कम्तीमा 86 जना अर्बपतिको सम्पत्ति एआई प्रविधिसँग सम्बन्धित छ। त्यस्तै नेपालका एकमात्र अर्बपति विनोद चौधरी फोर्ब्सको 2026को अर्बपति र्याङ्किङमा 1982औं स्थानमा परेका छन्। उनको सम्पत्ति 2.1 अर्ब डलर रहेको छ। यो 2025को तुलनामा 10 करोड डलरले वृद्धि भएको हो। चौधरी नेपालका एकमात्र अर्बपति हुन्। यस वर्षको सूचीले विश्वमा धनको केन्द्रीकरण र एआई क्रान्तिको प्रभाव स्पष्ट देखाएको छ, जसले नयाँ अर्बपतिहरूको सृजना गरिदिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजारमा पछिल्लो समय देखिएको उतार चढावलाई लिएर लगानीकर्तामा डर, कित्ता खोस्ने प्रयास भएको आरोप। प्राविधिक विश्लेषक भन्छन् अधिकांश स्टक बाई र होल्डकै अवस्थामा छन्। रासोपाले 182 सिट प्राप्त गरेकाले दुई तिहाई सरकार बनाउन 2 सिटको कमी। प्रचण्डसँग मिलेर राष्ट्रिय सभा पनि सहज बनाउन सक्ने विश्लेषण। केन्द्रीय बैङ्कको गभर्नर र डिपुटी गभर्नरको नियुक्तिमा फेरबदलको सङ्केत, आर्थिक निर्णयमा प्रभाव पार्ने अनुमान, नयाँ सरकारको हस्तक्षेप र राजनीतिक प्रभाव बढ्ने सङ्केत। र एआई र सेयर बजारको उछालले अर्बपतिको सङ्ख्या र सम्पत्तिमा नयाँ कीर्तिमान। नेपालका एकमात्र अर्बपति विनोद चौधरी 1982औं स्थानमा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।